फोहोर जहाँ बालेन शाह त्यहाँ भने जस्तै सर टोली खटिन्छ सर।
कति गाडी लगियो होला?
गनेर साध्यै छैन सर, अब लगे लगे हुनुहुन्छ, अब हामी गर्न भ्याएको छैन।
यी स्टलहरू उठेको छ नि, यहाँ सरसफाइ उठिसक्यो।
ए
यति राम्रो छ।
ए सरसफाइमा सधैँ दिने साथ, सधैँ दिने साथ, यो मेहर बालेनलाई धन्यवाद, तिम्रै झल्को तिम्रै तिर्सना।
मलाई त सबैभन्दा मनपर्ने नेता भनेको बालेन शाह हो। बालेन शाहले हरेक कामहरू धेरै बोल्नुहुन्न, गरेको गरिहाल्नुहुन्छ होइन, जे पनि नबोल्ने धेरै गर्ने, त्यही नै हो, काम राम्रो गर्नुहुन्छ त्यही नै।
काम एकदम राम्रो छ उहाँहरूको, उहाँलाई खोट लाउने ठाउँ कहीँ पनि छैन, उहाँहरूले चाहिँ राम्रो गरिरहेको छ।
टुँडिखेल जस्तो संवेदनशील ठाउँलाई फोहोर राख्न हुँदैन, यो फोहोर सास्न हुँदैन भनेर महानगरपालिकाले देख्न सक्नुहुन्छ। लोसार जस्तो महान चाड, जो गुरुङ समुदायको महान चाड लोसारमा थुप्रेको यो बग्रेल्ती फोहोरलाई पनि महानगरपालिकाले तुरुन्तका तुरुन्त उठाउन यसरी दर्जनौँ टोली खटाएको छ भने व्यापक मात्रामा गाडी र जनशक्ति खटाएको छ।
एकदमै राम्रो लाग्छ, किनकि अहिले बालेन शाहले यो हर ठाउँमा एकदम सरसफा गर्दै सबै कुरा राम्रो गर्दै आउनु भएको छ।
एकदम एकदम राम्रो, बालेन शाहले चाहिँ अति राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ कुनै खोट दिने ऊ छैन।
फोहोर भइरहन्थ्यो पहिला पहिला, अब बालेन सर नहुँदाखेरि, अब त अहिले हुँदैन नि त।
महानगरपालिकाबाट पनि उहाँहरूले जनशक्ति खटाइदिनु भएको, उहाँहरूले सफा गरिदिनु भएको राम्रोसँग।
दिनेश बोहरा त बिहान हामी आउँदाखेरि चाहिँ क्रिकेट खेल्दाखेरि यहाँ खेल्ने जस्तो थिएन कि लास्टै फोहोर थियो, तर एकछिनमा नै अहिले हेर्नु त के फोहोर नै छैन, त्यही पनि अलिअलि छ, यो पनि गाडीले लगिरहेछ, यो चाहिँ एकदमै राम्रो भइरहेछ।
एकदम उहाँलाई धन्यवाद दिनैपर्छ। बालेन शाह जस्तो सबैले यसो गर्नु पऱ्यो क्या नेपालमा, यस्तो यस्तो चाहिँ चाहियो हामीलाई नेताहरू।
हजुर।
शुभ नाम कमला रम्तेल। आज त अब हेरिसम्मको छैन सर।
ए बिहान है?
हजुर।
के छ, फोहोर उठ्ने क्रममा छ?
फोहोर उठ्छ होला सर। अब दुःख छ नि सर, अब बिहान 7 बजीदेखि आउनुपर्छ, शीत हुन्छ।
हजुर। हजुर।
चिसोमा अब टाढा हुन्छ, कहिले नजिक कहिले टाढा, त्यस्तै हुन त।
हजुर।
आयुष भट्ट।
फोहोर त बिहान आउँदा निकै थियो होला?
निकै थियो अघि, अहिले उ भइहाल्यो, अब सबै उ हुन लागिसक्यो, चमत्कार भइहाल्यो। अघि त बिहान आउँदाखेरि सबै उ थियो, अहिले 1-2 घन्टामा पुरा यो साफ भइहाल्यो। क्रिकेट खेल्न ठाउँै थिएन बिहान आउने बेला, अहिले यस्तो भइहाल्यो पुरा 1-2 घन्टामै यति कामदार लगाएछ।
ठिकै छ महानगरको काम?
ठिकै छ।
कसरी सम्भव भइरहेको छ यो अहिले भन्नुहोस् त?
बालेन शाहकै कारणले हो।
त्यसो भए उहाँहरूको कामबाट इन्सपायर तपाईँहरू हुनुहुन्छ?
एकदम एकदम।
पार्वती कुमारी मिश्रा सर। हालत एकदम फोहोर थियो सर बिहान आउँदा, अहिले ठिक छ सर, अहिले चाहिँ अहिलेको अवस्था धेरै सर।
धेरै उठाउनु भयो? फोहोर जहाँ बालेन शाह त्यहाँ रे।
हजुर।
कस्तो राम्रो कुरा।
हजुर सर। अब यो के भने यहाँ छ नि सर, अब डस्टबिनहरू राखिदिनु पाए भए त अलि राम्रो व्यवस्था हुन्थ्यो होइन, फोहोर हुँदैन थियो धेरै हाम्रो। अब फेरि फोहोर नभने हामी काम कहाँ गर्ने सर, हामीलाई काम चाहियो नि त हामीलाई। अब फेरि अब फोहोरै नभयो भने त काम हुँदैन हामीलाई।
फेरि फोहोर छ भने त्यो भोलिलाई साँच्दैन, आजका आज उठाउने भन्ने छ नि बालेन शाहको नीति त।
ए छिनघरिको भरिमा हुन्छ सर। अब हिजो बेलुका हिजो भयो रमाइलो भयो, उनीहरू रमाइलो गर्यो, आज हाम्रो रमाइलो भइरहेको छ सर, होइन त सर? हिजो उनीहरूले रमाइलो गर्नुभयो, आज हामी काम गरेर रमाइलो गरिरहेको छौँ सर।
ए सही हो।
कालीनगरको।
आज त फोहोर कति रहेछ त यहाँ?
थुप्रो छ अस्ति भन्दा नि।
जगत विष्ट एकदम राम्रो, एकदम एकदम पर्फेक्ट काम छ। बिहान म आएको थिएँ, बिहान आउँदा कति फोहोर थियो, कति सफा ऊ देखिन्थ्यो, पुरै चारैतिर उ थियो। अहिले चाहिँ घन्टा 1-2 घन्टा जति भयो, पुरा चाहिँ एकदम काम राम्रो, काम एकदम रनिङले अगाडि बढिरहेको छ, एकदम खुसी लागिरहेको छ। यतिकै चाहिँ हुनुपर्छ है सर। काठमाडौँ महानगरको होला, बालेन शाहजीको होला हाम्रो।
ठिकै छ त बालेन?
एकदम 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 राम्रो छ प्रयास।
बालेन शाह जस्तो नयाँ नेतृत्वहरूलाई हामीले साथ दिन्छौँ, त्यही नै अरू त।
भिजनवाला मान्छे चाहियो के
हो त्यस्तो, जस्तै बालेन शाह हुनुहुन्छ, अनि अर्को हाम्रो धनगढीको मेयर गोपाल हमाल पनि मलाई राष्ट्रिय मनपर्छ।
ठिक छ सर, उहाँले धेरै राम्रो गर्नुभएको छ।
हजुर।
बालेनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो शम्भु गुरुङ।
ल ढिलै भयो नि, शुभकामना सरलाई।
हजुर नमस्ते।
तमु लोछारको अलिकति महत्त्व पनि सुनौ न।
खास गरी यो पुस 15 गते सुरु हुन्छ। यो भनेको हाम्रो यो वर्ष बढ्ने भनौँ वर्ग, नयाँ फेरिने। यो
अहिले कुन वर्ग?
यो सर्प वर्ग।
ए सर्प वर्ग।
यसलाई हामी सप्रिलो भन्छ।
म चाहिँ सूर्यमणि मगर हो। मगरै भए पनि म हरेक वर्ष म चाहिँ सामेल हुन्छु।
ए तमु लोछारमा एकदमै राम्रो। यसपालि पनि रमाइलो भयो त्यसो भए।
अति रमाइलो, यसपालिको पोहोरको भन्दा धेरै राम्रो भयो एकदम राम्रो छ।
हो है।
हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ अहिले, हेर्नुहोस् यहाँ यो 2-3 घन्टामा यहाँ फोहोर उठिसक्यो।
हजुर।
पहिले पहिले बरु यस्तो थिएन, अहिले चाहिँ हेर्नुहोस् एकदम।
कसरी सम्भव भइरहेको छ यो भन्नुहोस् त?
उहाँहरूले मान्छे खटाउनु भएको छ, यत्रो यति धेरैजना मान्छे आउनु भएको छ। उहाँले जस्तो अरू नेताहरूले पनि यो सिकौँ, उहाँको फलो गरोस् होइन।
एकदम
तपाईँ हामीले पनि बालेन शाहलाई सक्दो सहयोग गर्नुपर्छ।
बहादुर गुरुङ।
ए
खानेपानी तथा वातावरण विभागको संयोजक हो।
ए व्यवस्थापन कस्तो भयो यसपालि?
व्यवस्थापन एकदम राम्रो छ।
हजुर।
जस म आफै पनि खटिरहेको छ, म आफै नै यो सरसफाइ र पानीको यो जुन धुलो के अरे नउडाउनको लागि मेरै जिम्मामा थियो।
हजुर।
अनि त्यही अनुसारले 12 गतेदेखि सुरु भएको थियो। 12 गतेदेखि आजसम्म म आफै पनि खटिरहेको छु। पहिलाभन्दा चाहिँ राम्रो छ। पहिलातिर चाहिँ अब 8 वर्ष भयो यसरी गरिराखेको। पहिला पहिला चाहिँ कस्तो हुन्छ, 2-3 दिन लाग्थ्यो, 2-3 दिन लाग्थ्यो, 3 दिन 4 दिनसम्म पुग्थ्यो अरे सरसफाइ गर्नलाई। यसपालि चाहिँ अझै सिद्धिने स्थितिमा छ।
म तिर घरती मगर।
कस्तो भयो हिजो? सायद हजुर पनि हुनुहुन्थ्यो पक्कै पनि।
अरू अरूकोमा भन्दा गुरुङहरूकोमा एकदमै व्यवस्थित राम्रो तरिकाले हुन्छ।
हजुर
गुरुङहरूकोमा फरक तरिकाले नै हुन्छ। एकदमै सबैसँग एकता साथ, यो होइन यो जात जाति भाषा धर्म फरक नभनेर एकता साथ अघि बढ्ने, एकदम सबैले सम्मान गर्ने भावनाको हुनुहुन्छ गुरुङहरू।
हजुर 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 हजुर।
म त मगर नै परेँ।
मेरो नाम सोभिता भट्ट। हजुर, यो तमु ल्होसारको सरसफाइमा छौँ। अब यो बालेनकै काम भनेर हामी यहाँ छौँ,
हो हो। तपाईँहरू बिहानदेखि खटिरहनु भएको छ
खटिरहेछौँ। बिहान 7 बजीदेखि अब खाना पानी नभइकन खटिरहेछौँ। हजुर, आजको आजै भोलिको भोलि नै भन्ने उहाँमा छ, तर राम्रो हो एक किसिमले उहाँको यो गराइ पनि राम्रो हो, धेरै राम्रो छ, खुसी पनि लागेको छ।
भन्ने जुन हो।
एकता गर्व नै गर्नुपर्छ हामीले।
हजुर, भनेपछि यो आज बेलुका 5 बजीसम्मै भए पनि उठाउने भन्ने कुराहरू छ।
हजुर सर, क्लियर बनाउँछौँ सर, क्लियर बनाउँछौँ हामीले, राम्रो बनाउँछौँ। अब राम्रो नभए भने फेरि आउँदो दिनमा कसरी तयार छौँ सर, हामी सबैजना जवानहरू खटिया छौँ सर।
तयार हुनुहुन्छ?
हामी के भन्न सक्छौँ न हामीले, अब सरले जता जता देखाउनुहुन्छ हामी बाटो देखाउनुहुन्छ, खोलाइदिनुहुन्छ, हामी त्यहाँ तयार छौँ सर भन्छौँ हामी।
अह
अनि के गर्नु अब दिनुभएको काम सरले, अब जता पनि अब तयार छौँ सर। यही कामको लागि हामीलाई चुन्नु भएको छ सरसफाइ गर्नलाई। सर अब सर पनि खटिनुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ, सबैतिर गर्नुहुन्छ सर पनि।
हो हो
सर पनि त्यहाँ बसेर ठुलो पदमा बसेर मात्र होइन, सर पनि नखटिनु भयो हेर्नुभयो भने त हामी मात्र भएर हुँदैन नि सर।
हो।
सबैतिर सर पनि खटिनुहुन्छ। हामीलाई अब नभएको ठाउँमा हामी जान्छौँ, भएको सबैजना भएको छ सर। यहाँ बालेन सरको खुट्टाहरू तान्ने हुन्छ नि, यस्तो गर्न सक्दैनन्, गर्न गाह्रो हुन्छ भने सबैले थाहा पाइहाले, थाहा पाए कि अब यो मान्छे कस्तो रहेछ भने थाहा पाए, सबैले थाहा पाए, एकदम थाहा पाउनु भयो कि मान्छेहरूले।
हजुर हजुर हजुर।
अब कस्तो अब सानोदेखि बालक के अरे सानो बच्चाहरूदेखि पनि धेरै के हल्ला त्यस्तै राम्रो यो भेट्न पाए हुन्थ्यो त्यस्तो
भनेको बालेनका लागि युवाहरूले तयार रहेछन् ज्यान दिन
एकदम ज्यान जे पनि गर्न सक्छन् सर युवाहरू अहिले।
है?
अब कतिजना पढेका छैनन्, अनपढ गवार छन्, त्यो पनि यो रोजगार पाइरहेछन् सर, सकेका छैनन्।
हो।
अब पहिलाको सरकारले दिन सक्नु भएन, अहिले सर आउनुमा आमा दिनुभएको।
हजुर हजुर।
योभन्दा एक साल अगाडि यो टुँडिखेलको माहौल अर्कै थियो भनेपछि अहिले यो काठमाडौँको माहौल अर्कै भएको छ, रूप फेरेको छ। योमा एकदमै खुसी छौँ हामी पनि।
खुसीको कुरा हो।
हजुर।
अब हजुरसँग मैले यसो, अब तपाईँ त पश्चिम भन्ने बित्तिकै फेरि कला संस्कृतिको धनी ठाउँ पनि हो, तपाईँ रुकुमको मान्छे हुनुहुँदो रहेछ, यसो केही सुन्न सक्छौँ क्या? अब गीत गाउनुहुन्छ भन्ने मैले सुनेको छु है, अन्त अन्त चर्चा।
ए हजुर, त्यो त हो।
हजुर हजुर, ल एउटा हजुरको, हस्, हजुरको मनमा जे आएको छ टक्क हामी सुनौँ है त।
तैपनि के गीत गाउने हो त? ए सरसफाइमा सधैँ दिने साथ, सधैँ दिने साथ, यो मेहर बालेनलाई धन्यवाद, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
बिलबहादुर गुरुङ।
कस्तो रह्यो यसपालिको तमु ल्होसार, कस्तो भयो?
हाम्रो 13 गतेबाट सुरु हुन्छ, त्योभन्दा नै पहिले हुन्छ। यो होटल स्टल सबै हामी 13 गतेबाट सुरु हुन्छ हो कि त्यही कारणले हामी यो
हो, पोहोरको भन्दा यसपालि उत्साह भयो त्यसो भए, राम्रो सहभागिता।
मलाई त पोहोर साल जति साल भने पनि ल्होसार भनेको एकदम रमाइलो, त्यस्तो त्यस्तै लाग्छ सबै। यो वर्ष रमाइलो ऊ वर्ष रमाइलो होइन, किनभने ल्होसार भनेको चाडपर्व भनेको सबै जहिले पनि त्यही हो।
गजब हो। हस्, शुभकामना छ यहाँलाई।
सरसफाइमा मिलाएर हातमा हात, मिलाएर हातमा हात, देश बनाउने बालेनलाई धन्यवाद, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, मिलाएर हातमा हात, मिलाएर हातमा हात, देश बनाउने बालेनलाई धन्यवाद, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन,